क्षेत्रबाट, सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी आफ्ना सान्दर्भिक अनुभवहरू सेयर गर्न यहाँ पाल्नुभएका आम अभिभावक। गोर्खाली पहिले पहिले भन्ने गरिन्थ्यो, न्याय नपाए गोर्खा जानु। अहिले हामी शिक्षा राम्रो नपाए गोर्खा स्कुल जानु भन्ने कन्डिसन तपाईहरूले सिर्जना गर्नुहुनेछ भन्ने म अभिभावकको तर्फबाट विश्वास गर्दै केही कुराहरू म अगाडि बढाउन चाहन्छु। तपाईहरू पहिले गोर्खा सेकेन्डरी स्कुलको नामबाट यहाँ प्रवेश गर्दाखेरि तपाईहरूलाई जुन अवरोधहरू पैदा भएको थियो त्यस बेलामा पनि मैले निकै साथ र सहयोग गरेको थिएँ व्यक्तिगत रूपबाट। अहिले आएर तपाईहरू स्कुलको परिवार टिचरहरूमाथि विश्वास गरेर तपाईहरूले कस्तो शिक्षा दिनुहुन्छ कुनै किसिमको जानकारी बिना तपाईहरूलाई जुन किसिमले हामीले विश्वास गरेका छौँ, फुल काँडा बिनाको गुलाबको फुल दिएका छौँ, लामो समयसम्म अन्यत्र पढाएर बाहिर जाने कन्डिसनका विद्यार्थीहरूलाई पनि तपाईहरूको माझमा पस्किएका छौँ। अवश्य पनि तपाईहरूले राम्रो रिजल्ट दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ हामी अभिभावक तर्फबाट। र हामी गोर्खा स्कुलमा अँध्यारो कोठामा गोली हान्दै हामी किन आफ्ना बालबालिकाहरूलाई यहाँ पठायौँ त? हामीले यो ब्रान्डको नाम घोराईमा सुनेका थियौँ, हामीले तुलसीपुरमा सुनेका थियौँ। अब भनिन्छ ठुलो रुखले एक झर्को पानी रोक्छ भने चाहिँ ठुलो शिक्षाको क्वालिटी भएको क्षेत्रमा हामीले आफ्ना बालबच्चाहरूलाई पठायौँ भनेपछि अवश्य पनि हाम्रा बालबालिकाहरू यस समाजका उत्कृष्ट नमुना प्रदर्शन गर्न सक्छन् कि भन्ने आशले हामीले तपाईहरूको माझमा हाम्रा बालबालिकाहरूलाई पठाएका छौँ।
दोस्रो स्थान हासिल गर्न सफल बहिनी हामीले बधाई भन्न पाइयोस्, सम्मान गर्न पाइयोस्। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल भाइ विनीत कुमार थापालाई पनि म उद्घोष गर्छु। कक्षा 9 मा प्रथम स्थान हासिल गर्न सफल बहिनी प्रकृति पौडेललाई म यस स्टेजमा आमन्त्रण गर्दछु। मैले अघिबाट भनिरहेको छु, आफ्नो बाबा र मम्मीलाई पनि सँगै लिएर आउनुहोला। र सफल बहिनी अनुसूची भट्टराईलाई पनि मैले यहीँ देखेको छु। यही बिचमा मैले जोडेँ दोस्रो स्थान हासिल गर्न सफल यानि कि द्वितीय स्थान हासिल गर्न सफल बहिनी सलिना पाण्डे र तृतीय स्थान हासिल गर्न सफल बहिनी सिग्नोर पाण्डेलाई मैले देखिरहेको छैन। कता हुनुहुन्छ, छिटो आउनुहोला। शिक्षाविद जागेश्वर घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद छ। अब भने हामी मन्तव्यको कार्यक्रमलाई जोड्दैछौँ। मन्तव्यको लागि पत्रकार महासंघकी केन्द्रीय पार्षद आदरणीय व्यक्तित्व लीला शाहलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
जसले यस गोर्खा स्कुललाई यहाँसम्म ल्याउन आफ्नो गाउँठाउँमा केही गर्नुपर्छ भन्ने ध्येयका साथ धेरै पहिला भनौँ, यो स्कुलको सुरुवातदेखि म केही सामान्य जानकार छु। जुन क्षेत्रमा गोर्खा बोर्डिङ खोलिएको थियो त्यसलाई कप्तान डाँडा भनिन्थ्यो। कटुवा खोलाको सिधै दक्षिणतिरको खरकट्टी, त्यो खरकट्टीमा केही पनि हुन्न थियो, घाँस काट्ने मात्रै हुन्थ्यो। त्यस सुरुको कुरा स्मरण गर्दै यो विद्यालयका सम्पूर्ण सञ्चालकहरूलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमका अन्य आमन्त्रित पाहुनाहरू, यस विद्यालयका सिओदेखि लिएर यस विद्यालयका शिक्षक व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, त्यसै गरेर आजको यस कार्यक्रममा पाल्नुभएका विभिन्न विद्यालयका प्राचार्यज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्था सङ्गठनका समादरणीय आमन्त्रित पाहुनाहरू, समस्त अभिभावकहरूलाई म सर्वप्रथम नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको स्कुलको रूपमा देउखुरी क्षेत्रमा पनि एउटा इँटा थप्न सफल हुनुभएका सम्पूर्ण यस विद्यालयका सञ्चालक लगायत शिक्षक अभिभावक सबैलाई फेरि पनि आजको यस स्वर्णिम अवसरमा हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यात्रा अविराम रहोस् र तपाईँहरूको शैक्षिक क्षेत्रमा जुन हिसाबले जग बसाल्नु भएको छ, जुन उद्देश्य लिएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरूको यो यात्रा अविराम रहोस् भन्ने शुभकामना दिन चाहन्छु। थुप्रै कुराहरू मभन्दा अगाडिका अग्रज वक्ताहरूले बोलिसक्नु भएको छ। पक्कै पनि हो, अहिलेको शिक्षा गणितीय हिसाबले जोड घटाउको शिक्षा नभएर अलिकति समय सापेक्ष र जीवन उपयोगी शिक्षाको आवश्यकता सबै अभिभावकलाई खट्किएकै हो। त्यो अभावलाई पुरा गर्न गोर्खा ग्रुपले जुन जमर्को गर्नुभएको छ त्यसको सराहना गर्दै निरन्तरताको कामना गर्न चाहन्छु। अहिले थुप्रै अभिभावकहरूको चाहना भनेको आफ्ना सन्तति कसरी राम्रो होस्, आफ्ना सन्ततिले पढेको शिक्षालाई साँच्चीकै व्यवहारमा लागू गरेर अभिभावकलाई नतिजा देखाउन कसरी सक्छ भन्ने चाहना आम अभिभावकहरूको हुने गर्दछ। त्यो चाहना परिपूर्ति गर्नका लागि यस ग्रुपले, यस अघिका विद्यालयका सिओ सरले भनिसक्नु भएको थियो, यो ग्रुपले जसरी श्रमको मूल्य सँगसँगै यस क्षेत्रका विद्वत व्यक्तित्व र यस क्षेत्रमा काम गर्न चाहने नागरिक अगुवा, समाजसेवी र यस क्षेत्रमै रहनुभएका शैक्षिक खम्बाहरूलाई सम्मिश्रण गरेर जुन खालले विद्यालयलाई अगाडि बढाउँदै हुनुहुन्छ, पक्कै पनि यसले यस देशमा दक्ष जनशक्ति उत्पादन गरेर राष्ट्रलाई समुन्नतिमा अगाडि बढाउनको लागि पाइला अगाडि चाल्नेछ भन्ने नेपाल पत्रकार महासङ्घ दाङ शाखाले पनि विश्वास लिएको छ।
नृत्यको लागि चौधरी नृत्य राखिदिनको लागि यति बेला मैले आग्रह गर्दछु। चौधरी नृत्यको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यस स्टेजमा।
हामीले एउटा नृत्य राख्यौँ, निकै टाढाबाट हामीलाई माया गरेर आउनुभएको छ। दाङ देउखुरीको चौधरी नाच आदरणीय सम्माननीय हाम्रो प्रमुख अतिथिज्यूलाई देखाउनै पर्छ भन्ने लाग्यो, त्यसैले बिचैमा मैले जोडिहालेँ। पक्कै पनि अब भने हामीले मन्तव्यको कार्यक्रममा जोड्दैछौँ। अघि पनि मैले भनिसकेको छु, आजका यस कार्यक्रमका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर दिनको लागि हार्दिक आमन्त्रण गर्दछु।
गोर्खा मोडल सेकेन्डरी स्कुलको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू र ममही नगरपालिकाका उपप्रमुखज्यू र गोर्खा ग्रुपका चाहिँ शेरधनी महानुभावहरू र गोर्खा चाहिँ ग्रुप प्राइभेट लिमिटेडसँग आबद्ध चाहिँ शैक्षिक संस्थाका चाहिँ शिक्षक र शिक्षिकाज्यूहरू र उपस्थित चाहिँ अभिभावक र विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू र सर्वप्रथम त म चाहिँ यहाँले जुन नयाँ संस्था चाहिँ सिर्जना गर्नुभयो र यसको लागि म समस्त गोर्खा ग्रुपलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। र यो गोर्खा ग्रुप चाहिँ एउटा लाहुरे चाहिँ सँग सम्बन्धित भएको हुनाले त्यस सन्दर्भमा मैले यहाँहरूको अलिकति चाहिँ उहाँहरूको शिक्षाको विकासमा के कस्तो चाहिँ विगतमा चाहिँ भूमिका थियो र त्यस सन्दर्भमा र उहाँहरूको चाहिँ ऐतिहासिक पृष्ठभूमिमा म अलिकति यहाँहरूको समय लिन चाहन्छु। हेर्नुहोस् चाहिँ यो गोर्खाको चाहिँ इतिहास, गोर्खालीहरूको इतिहास हेर्ने हो भने नेपालसँगको चाहिँ यो ब्रिटिसको युद्धमा हामी गोर्खाको चाहिँ सैनिकले चाहिँ नेपाली सैनिकले चाहिँ बहादुरका साथ चाहिँ ब्रिटिस फौजसँग लडेर उनीहरूलाई चाहिँ परास्त गरेको हुनाले ब्रिटिसहरूले चाहिँ के सोचे भन्दा यी चाहिँ हामीलाई परास्त गर्ने निश्चित रूपमा चाहिँ यिनीहरू बहादुर छन्, त्यसैले यिनीहरूलाई हामीहरू चाहिँ उसमा चाहिँ पनि सैनिकमा चाहिँ भर्ना गर्नुपर्छ भन्ने चाहिँ उनीहरू आयो। त्यसैले यो गोर्खा फौजसँग चाहिँ यो उनीहरूको बहादुरीसँग सम्बन्ध भएको हुनाले ब्रिटिसहरूले चाहिँ के हुन्छ भन्दा आफ्नो सैनिकमा भर्ना गरे र उनीहरूलाई चाहिँ के भन्छ गोर्खा भनेर चाहिँ भनिदिए। र चाहिँ ब्रिटिसका चाहिँ पनि लाहुरी शब्द चाहिँ हामीले प्रयोग गर्न हुन्न कि भन्ने कुरा उहाँले एउटा चाहिँ कुरा उठाउनु भएको थियो। र मलाई पनि के लाग्छ भन्दा यो लाहुरे शब्दको चाहिँ यसको विकास र यसको इतिहासलाई हेर्ने हो भने चाहिँ के छ भन्दा पहिला ब्रिटिसहरूले सबभन्दा पहिला चाहिँ गोर्खालीहरूलाई भर्ती चाहिँ लाहुर भन्ने चाहिँ सहरमा चाहिँ गर्ने गर्दथे र जुन लाहुर भन्ने चाहिँ सहर अहिले ब्रिटिसले चाहिँ यो भारतलाई छोडिसकेपछि र भारतको चाहिँ बाँडफाँड भइसकेपछि यो लाहुर भन्ने सहर पाकिस्तानमा पर्छ, यो तपाईँहरूलाई थाहा होला। र त्यो लाहुर भन्ने सहरमा चाहिँ गोर्खालीहरूको चाहिँ भर्ती गर्ने र त्यहाँबाट चाहिँ छुट्टी आउने भएको हुनाले हामीहरूले नेपालीहरूले के भन्छ गाउँ जहाँ जुन ठाउँबाट लाहुर गएका थिए, लाहुरे भएका थिए, उनीहरूलाई चाहिँ हामीले उनीहरूले लाहुरे भनेर भन्ने गर्थे। र यसैले लाहुरेको कतै कतै के हुन्छ भन्दा यो शब्दको चाहिँ गलत तरिकाले प्रयोग भएको चाहिँ हामीले पाउँछौँ। त्यसैले म के भन्न चाहन्छु भन्दा हामीले लाहुरे भन्दा पनि चाहिँ के हुन्छ भन्दा यो ब्रिटिस सरकार, ब्रिटिस सैनिक र भारतीय सैनिकमा चाहिँ सेवारत र निवृत्त चाहिँ सैनिकहरू अथवा भूभू सैनिकहरू भन्न चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र मैले त चाहिँ के हुन्छ भन्दा लाहुरे चाहिँ भन्ने गरेको छैन, उहाँहरूको सेवानिवृत्त अथवा चाहिँ सैनिक चाहिँ भनेर चाहिँ भन्ने गरेको छु। र यो लाहुरेको चाहिँ शब्दको विकास यसरी भएको हामीले पाउँछौँ। र अर्को कुरा के छ भन्दा अहिले मात्रै होइन कि यो गोर्खाले चाहिँ के हुन्छ भन्दा नेपालको शिक्षामा चाहिँ योगदान दिएको र रूप मात्र के छ भन्दा चाहिँ फरक हो। अहिलेको उहाँहरूको योगदान चाहिँ शिक्षा दिनेको चाहिँ दिँदाको चाहिँ रूप र उहिलेको चाहिँ उहाँहरूले गरेको चाहिँ योगदान चाहिँ के हुन्छ भन्दा अलिकति रूप मात्रै फरक। र के थियो भन्दा चाहिँ विशेष गरेर पहाडी भागमा जुन जुन ठाउँबाट के हुन्छ भन्दा गोर्खा चाहिँ सैनिकमा भारतीय र चाहिँ ब्रिटिस चाहिँ सैनिकमा चाहिँ हाम्रा चाहिँ मान्छेहरू जानुहुन्थ्यो र उहाँहरू निवृत्त भएर आउनुहुन्थ्यो र उहाँहरू निरन्तर रूपमा आफ्नो गाउँमा स्कुल स्थापना गर्ने र त्यसपछि आफूले केही पढेर आएका चाहिँ के हुन्छ भन्दा निवृत्त भएका चाहिँ हाम्रा सैनिकहरूले, भूतपूर्व सैनिकहरूले चाहिँ स्कुल स्थापना गर्ने र उहाँहरूले आफैले निःशुल्क उहाँहरूको योगदानको बारेमा चाहिँ भन्दै थिए। र नेपालमा प्रजातन्त्र आन्दोलन सफल भइसकेपछि अर्थात् 2007 सालपछि नेपालको चाहिँ गाउँ गाउँमा पूर्वदेखि पश्चिमसम्म चाहिँ के हुन्छ भन्दा चाहिँ गोर्खालीहरूले नै के गरेका थिए भन्दा अब स्कुलहरू विद्यालय थापना गर्ने, विद्यालय थापना गर्ने मात्र होइन, उहाँले चाहिँ के हुन्छ भन्दा विद्यालयमा चाहिँ पढाउने काम पनि गर्नुहुन्थ्यो। यो हामीले बिर्सेका छैनौँ हेर्नुहोस्, किन भन्दा त्यति बखतमा नेपालमा पढे लेखेका चाहिँ मान्छेहरू थिएनन् र उहाँहरूले चाहिँ आर्मीमा बस्दा केही कुरा चाहिँ सिकेर आउनु भएको थियो। जसले गर्दा के हुन्छ भन्दा गाउँ गाउँमा चाहिँ के हुन्छ भन्दा भूतपूर्व सैनिकहरू नै शिक्षकहरू हुनुहुन्थ्यो। र मेरो चाहिँ गुरुहरू पनि, मलाई पढाउने गुरुहरू पनि के हुन्छ भन्दा सबै चाहिँ गोर्खा सैनिकबाट निवृत्त चाहिँ भएका चाहिँ व्यक्तिहरू नै हुनुहुन्थ्यो। र एउटै कुरा चाहिँ के थियो भन्दा त्यति बखतमा चाहिँ यो लगानी चाहिँ हुन्न थियो। त्यति बखतमा उहाँहरूको चाहिँ श्रम र उहाँहरूको नै चाहिँ कमाएर ल्याएको चाहिँ पेन्सन चाहिँ के हुन्छ भन्दा केही प्रतिशत चाहिँ गाउँको शिक्षामा चाहिँ दिनुहुन्थ्यो। त्यसैले यो भारत र चाहिँ भारतीय र चाहिँ ब्रिटिस सेनाबाट निवृत्त भएका भन्ने फरक चाहिँ के छ भन्दा त्यति बखतमा दान थियो, त्यति बखतमा उहाँहरूले के हुन्छ भने चन्दा दिनुहुन्थ्यो। तर अहिले उहाँहरूको चाहिँ लगानी गरेर चाहिँ अर्को रूपले चाहिँ उहाँले शिक्षामा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। र यसको लागि म चाहिँ गोर्खा ग्रुपका साथीहरूलाई चाहिँ हार्दिक बधाई चाहिँ दिन चाहन्छु र धन्यवाद पनि। र उहाँहरूमा चाहिँ यस्तो किसिमको चाहिँ भावना र यस्तो किसिमको प्रेरणा मलाई लाग्छ उहाँहरूले देश विदेशमा चाहिँ देखेको र त्यो ठाउँमा चाहिँ उहाँहरूले शिक्षाको कमीले उहाँले भोग्नु भएको चाहिँ समस्याले गर्दा यो उहाँहरूलाई प्रेरणा दिएको हुनुपर्छ। साँच्चै भन्ने हो भने हेर्नुहोस्, हिजो चाहिँ भाइ बहिनीहरूले एउटा बडा चाहिँ मुटु भिज्ने चाहिँ एउटा मुटुमा भिज्ने चाहिँ एउटा गीत गाउनुभएको थियो कि रगतसँग चाहिँ साटेको चाहिँ पैसा र चाहिँ परिश्रमसँग साटेको पैसा तपाईँले यहाँ लगानी गर्न आउनु भएको छ, त्यसै तपाईँहरूलाई हामीले स्वागत चाहिँ गर्छौँ भनेर गाएको कुरा मलाई चाहिँ बडो चाहिँ मुटुमा चाहिँ भिज्यो। हेर्नुहोस्, साँच्चै भन्ने हो भने यो गोर्खाको इतिहासमा हेर्नुहोस्, रगत र चाहिँ के हुन्छ भन्दा पसिनासँग मात्रै हामीले साटेका छैनौँ। र मलाई बडो चाहिँ के हुन्छ भन्दा अहिले आएर चाहिँ मलाई चाहिँ मेरो मुटुमा बित्छ, हामीले आफ्नो राष्ट्रिय के अरे देश, आफ्नो धर्म र आफ्नो जात पनि चाहिँ के हुन्छ भन्दा गुमाएको इतिहास छ। र तपाईँहरूलाई मैले उदाहरण दिन्छु, वर्ल्ड वारको चाहिँ सेकेन्ड वर्ल्ड वार र चाहिँ फर्स्ट वर्ल्ड वारमा चाहिँ मर्ने मरे र मरेको भनेर चाहिँ के हुन्छ भन्दा चाहिँ के उसको सरकारले थाहा पाए तिनलाई चाहिँ मरेको भनेर दिए र कैयौँ हराए तिनीहरूलाई पनि मरेको भनेर चाहिँ के हुन्छ भन्दा चाहिँ भने। तर चाहिँ निश्चित रूपमा कैयौँ गोर्खा फौजहरू मरेका थिएनन् र तिनीहरू जङ्गलमा चाहिँ अलपत्र भएर बसेका थिए। र जङ्गलमा अलपत्र भएको चाहिँ सैनिकहरू गोर्खालीहरू अझै पनि विभिन्न देशमा उनीहरूको राष्ट्रविहीन अथवा त्यहीँको चाहिँ आफ्नो देशलाई चाहिँ गुमाएर उनीहरू त्यहीँको नागरिक भएर आफ्नो धर्मलाई गुमाएर त्यहीँको चाहिँ जनताको धर्म मानेर बसेको हामीले पाउँछौँ। र यस्तो उदाहरण हेर्नुहोस्, तपाईँ मलेसियामा जानुभयो भने मलेसियाको चाहिँ जङ्गलमा हराएका गोर्खालीहरू चाहिँ मुसलमान भएर बसेका छन्। यो त्यस्तो गोर्खालीहरूको गाउँ गाउँ चाहिँ भेटिन्छ। र फिलिपिन्समा जानुभयो भने के हुन्छ भने फिलिपिन्समा यसरी हराएका बसेका चाहिँ गोर्खालीहरू चाहिँ के हुन्छ भने गाउँै गाउँ चाहिँ के हुन्छ फिलिपिन्समा पनि छ। र उनीहरूले तिम्रो देश के हो भन्यो भने उनीहरूलाई हाम्रो देश चाहिँ छैन भन्छ उनीहरूले। तिमीहरूको धर्म के हो भन्ने भने उनीहरूले आफ्नो धर्म त्यहाँको चाहिँ के हुन्छ भन्दा त्यहाँको स्थानीय जनताको धर्म उनीहरूले एडप्ट गरेर बसेका छन्, भाषा पनि उनीहरूले बिर्सनु पर्छ। यो यस्तो किसिमको चाहिँ के छ भन्दा दर्दनाकपूर्ण चाहिँ के हुन्छ भन्दा इतिहास चाहिँ के हुन्छ भन्दा गोर्खालीहरूको छ। हुन त हामीले के भन्छ विश्वमा चाहिँ बहादुरी देखायौँ र अब चाहिँ त्यो कुरालाई उहाँहरूले आफ्नै देशमा केही गरौँ र आफ्नो देशको विकासमा चाहिँ के गरौँ भनेर चाहिँ यो भावना लिएर चाहिँ लगानी गर्नुभएको छ। र यसको लागि चाहिँ मैले भन्ने गरेको छु र उहाँहरूले लगानी गर्नुभयो र उहाँहरू र चाहिँ तपाईँहरूको एक्चुअल चाहिँ म्यानेजमेन्टमा के हुन्छ भन्दा उहाँहरूको चाहिँ बिचमा ग्याप हुन्छ र यसको सफलता असफलता उहाँहरूको भन्दा पनि चाहिँ के हुन्छ भन्दा यहाँ कार्यरत चाहिँ साथीहरूको सहयोग र चाहिँ के हुन्छ भन्दा स्थानीय जनता र यहाँको चाहिँ सहयोगमा चाहिँ उहाँहरूको यो लगानीको चाहिँ सार्थकता चाहिँ निर्भर गर्छ। र मलाई दिएको टाइम सकिसक्यो र अब म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा यो शिक्षा लिने दिने भन्ने कुरा चाहिँ यो प्रक्रिया भनेको हामीले त्रिकोणात्मक चाहिँ प्रक्रिया भनेर भन्छौँ। हेर्नुहोस्, त्रिकोणात्मक प्रक्रिया भनेर भन्दछौँ। र एउटा चाहिँ कोण भनेको चाहिँ अभिभावक हो र अर्को कोण भनेको चाहिँ हाम्रो बच्चा हो र अर्को कोण भनेको चाहिँ के भन्छ विद्यालय हो। त्यसैले यो तिनै चाहिँ पक्ष अभिभावक चाहिँ बच्चा र विद्यालयमा के हुन्छ भन्दा त्यसमा समन्वय नभइकन र तिनै पक्षको सहयोग नभइकन चाहिँ के हुन्छ भन्दा शिक्षा हामीले चाहिँ विद्यालयले स्तरीय शिक्षा चाहिँ दिन सक्दैन। त्यसैले अभिभावकज्यूले पनि यो कुरा चाहिँ सोच्नुपर्छ। र हाम्रो मनोविज्ञान के छ भन्दा स्कुलमा चाहिँ बच्चा सुम्पिदिइसकेपछि चाहिँ सबै कुरा पुग्छ, पैसा दिइसकेपछि पुग्छ भन्ने के छ भन्दा यो मनोविज्ञान हाम्रो अभिभावकहरूको छ। त्यसैले चाहिँ त्यो मनोविज्ञान छाडेर आफ्नो बालबच्चाको चाहिँ भविष्य र उनीहरूको शिक्षा दीक्षामा अभिभावकको पनि चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। विशेष गरेर घरमा आमा बाबु र विशेष गरेर आमाहरू नै के हुन्छ भन्दा बालबच्चाको चाहिँ प्रमुख चाहिँ शिक्षक चाहिँ हुन्। त्यसैले त्यो घरको पनि त्यत्तिकै महत्त्व छ र यसमा तपाईँहरूले विद्यालय प्रशासनलाई चाहिँ सहयोग गरेर चाहिँ यो चाहिँ विद्यालयको चाहिँ यो चाहिँ उत्तर उत्तर प्रगति चाहिँ गर्नलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। र अन्तमा मलाई यो अवसर दिनुभयो र यो आजको कार्यक्रममा एउटा प्रमुख अतिथि चाहिँ एउटा चिफ गेस्टको एउटा मान दिनु के सम्मान दिनुभयो चिफ गेस्ट बनाएर, यसको लागि म चाहिँ गोर्खा ग्रुपलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई माया गरेर आइदिनु भयो, हामीलाई माया गर्नुभयो, हामीलाई साथ दिनुभयो। त्यसको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति यसरी मायाको चिनो वितरण कार्यक्रममा सहभागी बनिदिनु भएकोमा आजको यस कार्यक्रमका सभापतिज्यूलाई धेरै धेरै धन्यवाद भन्दछु यहाँबाट। र निकै समय अगाडि गइरहेको छ। प्रमुख अतिथि
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कहिले परेर, चट्ट कपाल क्या मालुम कहिले परेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु कमने थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर,
ए पिरतीको जाडो कस्तो मुटु कमने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा,
के के हुन्छ खै कुन्नी बैसर बेलैमा, के के हुन्छ खै कुन्नी बैसर बेलैमा।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
आमन्त्रण गर्दछु। मनोकामना भन्ने गीतको बोलको लागि नृत्य प्रस्तुत गर्नको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर। तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला, मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। पानी मिठो मुलको अरे जोडी रोज्नु फुलको, हो पानी मिठो मुलको अरे जोडी रोज्नु फुलको, माया गाँसौँ दुबो जस्तै अजम्बरी फुलको।
आयो बन्दीपुर, आयो बन्दीपुर।
यो झिल्के मायाको मनकामना के छ के छ दूर, के छ के छ दूर।
तिमीलाई ढाक्योला नमिल्ने मायालाई मनकामना मुटुमै राखौला। नमिल्ने मायालाई मनकामना मुटुमै राखौला, मुटुमै राखौला।
गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीमा ब्रिज कोर्स अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई मैले यति बेला यस स्टेजमा आमन्त्रण गर्दछु। अहिले हामीसँग ब्रिज कोर्समा अध्ययन गरिरहेका 100 जनाको हाराहारीमा विद्यार्थी सङ्ख्या छ। ब्रिज कक्षा सञ्चार ब्रिज कोर्सको जुन विद्यार्थीहरू छन् उनीहरूको सङ्ख्या करिब करिब 100 पुगेको छ, 100 भन्दा बेसी छ। यति बेला ब्रिज कोर्सका नानीहरूको यो नृत्य हेर्छौँ हामीले।
फुलबारीको फुल टिपी लाने हो, हेर्दा हेर्दै
निकै।
I ain't worried about nothing. I ain't wearing a nada. I'm sitting pretty impatient, but I know you gotta put in them hours. I'ma make it harder. I'm sending pic after picture. I'ma get you fired. I know you're always on that night shift, but I can't stand these nights alone. And I don't need no explanation, 'cause baby, you're the boss at home. You don't gotta go to work, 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 but you gotta go to work, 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 work. You don't gotta go to work, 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 work. Let my body do the work, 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 work. We can work from home. We can work from home.
प्राविधिक समस्याको कारणले गर्दा बन्द गर्दैछौँ। 2 मिनटपछि धैर्य गर्नुहोला। हामीले यहाँ नृत्यहरू छन्, अझै एकदमै धेरै राम्रा आकर्षक नृत्यहरू छन्, यहाँहरूमाझ देखाउनेछौँ। हामी 2 मिनट प्राविधिक समस्याको कारणले गर्दा विद्युत आपूर्तिलाई हामी आफै बन्द गर्दैछौँ। केही सानो गर्दैछौँ। कम्मरमाथि पटुकी गीतको बोल छ, त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यस स्टेजमा आमन्त्रण गर्दछु। कम्मरमाथि पटुकी बोलको गीतमा नृत्य प्रस्तुत गर्नको लागि विद्यार्थी बहिनीहरू यस स्टेजमा आउँदैछन्।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी।
पनि भन्न मिल्छ। हामीले आजको यस औपचारिक कार्यक्रमलाई समापन गर्ने कार्यक्रमतर्फ लागिरहेका छौँ। यसपछि अनौपचारिक कार्यक्रम भने चलिरहनेछ। यही कुरा यहाँहरू सबैमा जानकारी गराएँ र यति बेला आजको यस विद्यालय उद्घाटन समारोहको विसर्जन गरिदिनु हुनको लागि जुन आज हामीले गोर्खा मोडल सेकेन्डरी स्कुलको समुद्घाटन समारोह कार्यक्रम राखेका थियौँ, यस कार्यक्रमको विधिवत रूपमा विसर्जन गरिदिनु हुनको लागि गोर्खा ग्रुपका अध्यक्ष तथा गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका अध्यक्ष एवं थुप्रै सङ्घ संस्थाका अध्यक्ष तथा ब्रिटिस आर्मीका पूर्व क्याप्टेन, आजका यस कार्यक्रमका सभापति आदरणीय व्यक्तित्व श्री मानबहादुर बुढा सरलाई आग्रह गर्दै म भने आजको यस औपचारिक कार्यक्रमबाट म ओझेल पर्दछु र यहाँनिर जानकारी गराएँ। अनौपचारिक कार्यक्रममा केही गीतहरू हामी राख्नेछौँ, नृत्यहरू राख्नेछौँ। गोर्खा मोडल सेकेन्डरी स्कुलका अध्यक्ष, थुप्रै सङ्घ संस्थाका अध्यक्ष एवं ब्रिटिस आर्मीका पूर्व क्याप्टेन आदरणीय व्यक्तित्व श्री मानबहादुर बुढालाई आग्रह गर्दै म यस स्टेजबाट औपचारिक कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।
दर्शकज्यू नमस्कार नमस्कार नमस्कार। बिचरा अध्यक्षज्यू बोल्दाखेरि चाहिँ सबै गएका दुःख लाग्छ, तर पनि फेरि अध्यक्ष हुनै मन लाग्छ। धेरैको अध्यक्ष भएर यो म बानी पनि पराएको, तर सबै गए पनि यहाँ नबसी नहुने मान्छे तपाईँहरू बस्नु भएको छ, त्यसैले गर्दा म ढुक्कै छु। धन्यवाद छ। आजको यस तपाईँको स्कुलको नामै कति राम्रो, गोर्खा, गोर्खाबाट भएर अझ मोडल नाम त तपाईँले पाउनु भएकै छ। यसको एउटा पर्व समुद्घाटन कार्यक्रम जस्तो जस्तो धेरै कार्यक्रम मार्फत सम्पन्न गरिसकेका छौँ। यस पुनित घडीको उहाँको मन्तव्यले र उहाँको साथले हाम्रो यस स्कुल चाहिँ अझै अगाडि बढ्नेछ भन्ने मलाई लागेको छ। र उहाँलाई हामी सबैको तर्फबाट शुभयात्रा, शुभ फ्लाइट र धन्यवाद टक्राउन चाहन्छु। एवं रीतिले विशिष्ट अतिथिहरूमा स्थानीय निकायका महत्त्वपूर्ण व्यक्तित्वहरू र हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट सहयोग गर्ने व्यक्तित्वहरू, संस्थाहरू हामीसँग लामो समयसम्म बसेर केही कुराहरू दिएर या लिएर फर्किसक्नु भएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी आयोजक समितिले छोटो समयमा यो कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रम गर्दा केही त्रुटिहरू हुन सक्छन्, तर त्रुटिबाटै हामी सिक्ने हो र केही त्रुटि भएको छन् भने उहाँहरूको तर्फबाट म क्षमा याचना गर्दछु, म माफी माग्दछु र अर्को पटक त्यो गल्तीहरू नदोहोरिने प्रतिबद्धता जाहेर पनि म गर्दछु, किनभने म अध्यक्ष हुँ, त्यसले गर्दा त्यसको जिम्मेवारी मैले लिनुपर्छ। तर मलाई लाग्छ आयोजक समितिका साथीहरूले पर्फेक्ट काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई म बधाई दिन चाहन्छु। अवश्य पनि त्यो गर्नुको लागि यस विद्यालयसँग आबद्ध टिचर्स, स्टाफ, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र यसका चाहिँ शुभचिन्तक साथीहरूको मद्दत बिना यो कार्यक्रम यसरी सफल हुने थिएन। त्यसोले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमसँग हामीले विशेष कार्यक्रमलाई गाँसेका थियौँ। त्यो भनेको गोर्खा ग्रुप प्रणालीको कार्यक्रम जुन कार्यक्रम हामीले गोर्खा वृहत भेला 2019 भनेर नामाकरण दिएका थियौँ, त्यो कार्यक्रम 2 मेदेखि निरन्तर रूपमा 7 मेसम्म अर्थात् 24 वैशाखसम्म चलिरहेको यहाँलाई जानकारी दिन चाहन्छु र यहाँले जानकारी लिइसकेको अवस्था पनि हुनसक्छ। त्यसोले यो वृहत भेलाको अवसरमा यसलाई पूर्ण सफल पार्नको लागि यो शिक्षारूपी हाम्रो यात्रा अभियानलाई सफल पार्नको लागि मेरा मित्र साथीहरू, पूर्वज साथीहरू, लाहुरे साथीहरू, गोर्खाजहरूले थुप्रै लगानी गर्नुभएको छ।
अहिले मैले राम्रो राम्रो क्यामेरा मान्छे सिलेक्ट गरिरहेको थिएँ, कसले राम्रो खिच्यो बिचमा।
उहाँका तन मन धन वचन सबै चाहिँ लगानी गरेर हामी यहाँ आइपुगेका छौँ।
अहिले मेरो मोटिभेसन पनि साउन्ड नराखेको सबै नोट गर्छु र कसले राम्रो खिच्यो, म राम्रो राम्रो क्यामराम्यान चाहियो।
आज यस स्कुलको समुद्घाटन गर्ने क्रममा हामीले धेरै राम्रा कुराहरू देखेका छौँ।
नजानेको कुरा सिकाउने, सिक्ने चाहना मान्छेलाई र यो दाङ जिल्लामा पनि, पुरै दाङ जिल्लामा यो बिहा र पार्टीको यो कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने, एकबाट मात्रै गरेर कमाउन सकिँदैन।
एक वर्ष मात्रै पुग्दा त्यति राम्रो काम गर्न सक्ने यस स्कुलसँग आबद्ध साथीहरूले धेरै राम्रो गरेको कुरा मलाई लाग्छ। मेरा प्रिय साथीहरूले पनि मनन गर्नुभएको छ र उहाँहरूले देख्नुभएको सपना यस स्कुलले पनि साकार गर्छ कि भन्ने आशा पलाएको हुनसक्छ।
लमही, घोराई, तुलसीपुर त्यता कतै कसै समेट्ने भन्ने
र त्यही कार्यक्रमलाई नजर गर्ने गरी हाम्रो पूर्व योजना अनुसार युकेमा भएका थुप्रै साथीहरूलाई पनि यो हप्तामा नेपालमा आएर यो कार्यक्रमलाई सफल पार्ने क्रममा उहाँहरू आउनु भएको छ।
यहाँ मान्छेले सस्तोभन्दा सस्तो गर्छ, मान्छेलाई रेट मात्रै थाहा भयो र क्वालिटी थाहा भएन भने कसैले रेट मात्रै गरेर च्यानलवाला रेटको बेहाल गराएर राखेको, त्यसले गर्दा न काम गरेको पाउँछ न आफूले पाउँछ न सबलाई फाइदा भइदिन्छ, क्वालिटी त्यसले गर्दा रेट पनि ध्यान दिन्छौँ।
साथीहरूले समय निकाल्नु भएको छ, मन निकाल्नु भएको छ, धन निकाल्नु भएको छ। त्यसले गर्दा हजुर हामी सबै मिलेर उहाँहरूलाई धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ र अन्य राम्रो कामका लागि हामी आशा गर्नुपर्छ। हामी सबैको प्रयासमा हाम्रो अभियान अगाडि बढ्दैछ।
क्यामेरा पनि खिचिरहेको छ, अब 4Kदेखि तल आउँदैन मेरो, जति आउँछ 4K नै आउँछ।
हाम्रो अभियान यो शिक्षा मात्र होइन, स्वास्थ्य मात्र होइन, हाम्रो धेरै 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 छन् र हामी सुरु गरेका छौँ शिक्षाद्वारा, किनभने शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हेर्दैछु, जताबाट जान्छ आफै धेरै नै आउँछ। मलाई राम्रो क्यामराम्यानहरू उपलब्ध तिन चारवटा अनि सेट के गराउनु छ मलाई भिडियो।
यो एउटा प्रकाश हो र प्रकाश बत्ती रूपी अभियानबाट हामी अरू अभियानलाई पुरा गर्ने गरेर हामी लागेका छौँ र हामी केही हदसम्म सफल पनि भएका छौँ। र अब यति सफलताले हामीले पुग्दैन, हाम्रा भोगहरू मेटिँदैनन्, हाम्रो चाहनाहरू मेटिँदैनन्।
बाहिरबाट किन मान्छे बोलाउने, यहीँकोलाई ट्रेन गर्ने र डबल लिन्छु, किन मात्रै लिन्छु, डबल पनि दिने तयारीमा छु म।
त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने थुप्रै छ। र म लगानीकर्ता साथीहरू, हामीसँग सहकार्य एसोसिएट मेम्बरहरू र अभिभावक वर्ग र विभिन्न सङ्घ संस्था व्यवसायमा आबद्ध साथीहरूले हामीबाट गरेको आशालाई हामी पुरा गर्नको लागि धेरै जिम्मेवारी लिनुपर्ने हुन्छ।
300 दिन्छु, जुन बिहामा माग्छ र स्कुल एनिभर्सरीमा यसमै गर्दैछु।
मलाई लाग्छ अबको 3-4 वर्षपछि फेरि यसरी बोल्दाखेरि ती आशाका किरणहरूले प्रकाश दिनेछन्, केही त्यसका चाहिँ राम्रा पक्षहरू आउनेछन् र त्यसको लागि हामी मरिमेटेका छौँ, रातो दिन खपेका छौँ।
विवाहहरू पुरा हलमा उठाउने, बाहिर फिल्डमा उठाउने, आर्मी ब्यारेकमा थानादेखि टाढा उठाउने।
र जसको लागि जसले जुन जुन ठाउँबाट हामीलाई यो अभियानलाई सफल पार्न सहयोग गर्नुभएको छ, हामी यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको सहयोग बिना, तपाईँहरूको मन बिना, तपाईँहरूको मुटु बिना हाम्रो अभियान पुरा हुँदै हुँदैन। अनि हाम्रो अभियान यसमा कुनै स्वार्थ छैन। हामी निष्पक्ष निस्वार्थ राष्ट्रिय अभियान पुरा गर्न चाहन्छौँ, राष्ट्रलाई निर्माण गर्न चाहन्छौँ र राष्ट्रलाई चाहिँ हामी समृद्धि बनाउन चाहन्छौँ। त्यसले गर्दा यस्तो राम्रो कामको लागि सबैले हामीलाई मद्दत दिइरहनु भएको छ, पोजिटिभ हामीलाई दिइरहनु भएको छ। त्यसले गर्दाखेरि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यसोले गर्दा हाम्रो कार्यक्रम सम्पूर्ण कार्यक्रमको समापन होइन, तपाईँहरू कन्फ्युजन नहुनु होला। मात्र आजको समुद्घाटन कार्यक्रम मात्र पुरा भएको छ। त्यसोले गर्दाखेरि यो समुद्घाटन कार्यक्रम हजुरहरूलाई धन्यवाद दिँदै, बधाई दिँदै, ह्याप्पी बर्थडे भन्दै म आजको कार्यक्रम यही समापन गरेको घोषणा गर्न चाहन्छु। धन्यवाद।